म त राजा थिएँ हिजो, म फेरि राजा हुन्छु र देश जोगाउँछु भन्ने हिसाबले पूर्व राजा ज्ञानेन्द्रले त्यो निर्णय गरेर त्यो प्राविधिक सहयोग पाउने भनेको अब त्यसका लागि सेनाले सहयोग गरिदिने स्थिति आयो भने त्यसका विरुद्ध जनताहरू निस्कन सक्छन् जस्तो मलाई किन लाग्दैन भने मैले त्यसलाई बताएको हुँ, मेरो अर्थमा मैले त्यसरी लिएको हुँ।
प्राविधिक शक्ति भनेको सेना हो।
त्यो अवस्था आयो भने जनताहरू त्यसको विरुद्धमा उत्रन सक्ने अवस्थै छैन, किनकि जनताहरूले नेतृत्व नपाएर मात्रै चुप लाएर बसेका हुन्। यिनीहरू आफ्ना नेताहरू, एमालेको कार्यकर्ताहरू, खाउने पिउने पाउने सुविधा पाउने बाहरू बाहेक कोही पनि ओलीका समर्थनमा छैनन्। त्यसरी नै काङ्ग्रेसकाहरू शेरबहादुरको, गगन थापाको समर्थनमा छैनन्, होइनन्। स्थिति यो हो। अनि माओवादीहरू पनि प्रचण्डको समर्थनमा छैनन्, होइनन्। त्यो अवस्थामा नेतृत्व नपाएर एकदमै यो अल्मलिएर बसेको अवस्था हो। र कसैले म नेतृत्व दिन्छु र राज्य जोगाउँछु भनेर आइसक्ने बित्तिकै र त्यसको एउटा कार्ययोजनालाई व्यवहारमा परिणत गर्ने त्यो काम कुराको थालनी हुने बित्तिकै त अनि मान्छे किन बोल्छ?